सरकारले आगामी आर्थिक वर्षमा युवा रोजगारीका लागि आशा लाग्दा कार्यक्रमहरू ल्याएको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 8 अर्ब 10 करोड बजेट विनियोजन गरेका छन्। 1 लाख युवाको रोजगारी सुनिश्चित गर्ने गरी राष्ट्र निर्माण युवा अभियान सञ्चालन गर्ने समेत सरकारको तयारी छ। यसका लागि 3 अर्ब बजेट विनियोजन गरिएको छ। विश्वविद्यालयबाट अध्ययन सम्पन्न गरी कामको खोजीमा रहेका युवालाई विभिन्न सार्वजनिक निकाय र निजी क्षेत्रको सहकार्य गरी कार्यक्रम अघि बढाइने उल्लेख छ। यस्तै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड बजेट विनियोजन भएको छ। यो कार्यक्रम मार्फत महिलालाई आर्थिक रूपमा सबल, सक्षम र सफल बनाउने सरकारी लक्ष्य छ। यस्तै करिब 2 लाख युवालाई न्यूनतम 100 दिनको रोजगारी दिने घोषणा गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवाहरूलाई सार्वजनिक मर्मत सम्भारका कार्यक्रममा सहभागी गराइने भएको छ। यो कार्यक्रमका लागि 6 अर्ब बजेट विनियोजन गरिएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहमा सूचीकृत बेरोजगारलाई सार्वजनिक निर्माण तथा मर्मत सम्भार आयोजनाका काममा सहभागी गराई करिब 2 लाख व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिनेछ। यस कार्यक्रमका लागि रु 6 अर्ब विनियोजन गरेको छु।
प्रत्येक प्रदेशमा कम्तीमा 1000 युवालाई सिपमूलक तालिम प्रदान गर्न 43 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। सूचना प्रविधि क्षेत्रमा पनि 10 वर्षमा 30 खर्ब निर्यात गर्ने, 5 लाख तथा 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाउने तय भएको छ। यस्तै सरकारले वैदेशिक रोजगारीमा जानु अघि लिनुपर्ने अभिमुखीकरण तालिम पनि निशुल्क बनाउने भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकका लागि रिटर्ने उद्यमशीलता कार्यक्रम सञ्चालन गरेर कम्तीमा 1 लाख जनालाई स्वरोजगार बनाइने सरकारको लक्ष्य छ। यस्तै श्रमाधान सम्बन्धी गुनासो सुन्न श्रमाधान कार्यक्रम लागू गरिने भएको छ। आगामी आर्थिक वर्षमा थप 3 गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्ने लक्ष्यसहित सरकारले बजेटमा समावेश गरेको छ। त्यस्तै स्वदेशमै रोजगारी सृजना गर्ने रोजगारी ब्याङ्क स्थापना गरिने भएको छ। यस्तै सरकारले स्टार्टअप व्यवसाय प्रवर्धन गर्ने घोषणा गरेको छ। स्टार्टअप व्यवसायलाई प्रवर्धन गर्न स्टार्टअप बोर्ड गठन गरिने भएको हो। त्यसैगरी स्टार्टअप व्यवसाय प्रवर्धन गर्न 1 अर्बको स्टार्टअप कोष समेत खडा गरिने अर्थमन्त्री वर्षमान पुनले बताएका छन्।
स्टार्टअप उद्यमीलाई सहजीकरण र नियमन गर्न स्टार्टअप बोर्ड गठन गरिनेछ। स्टार्टअप उद्यमीको वित्तीय आवश्यकता सम्बोधन गर्न रु 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गरेको छु। युवाको उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न प्रत्येक प्रदेशमा बिजनेस इन्कुबेसन सेन्टर सञ्चालन गरिनेछ।
सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षका लागि सो आकारको बजेट ल्याएका हुन्। यो चालु आर्थिक वर्षको तुलनामा 6.2% धेरै हो। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याएको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।